दार्जिलिङ ब्रान्च जेएनडब्लुको तर्फबाट हाम्रा कर्मठ सदस्य स्व जीआर देवानज्यू, जो भूतपूर्व सैनिकका सङ्गठनका प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, उहाँको आकस्मिक मृत्युले गर्दा हामी सबै जेएनएलएफ परिवारहरू शोकाकुलमा छौँ र उहाँलाई हामी जेएनएलडब्लु दार्जिलिङ ब्रान्चको तर्फबाट उहाँलाई धेरै धेरै श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको आत्माले शान्ति पाउन्, साथै उहाँको सन्तानहरूले, फ्यामिलीहरूले सहने शक्ति प्रदान गरून् भनी ईश्वरसँग बिन्ती गर्दछु। विशेष आज तपाईँहरूमाझ यसरी आएको कारण चाहिँ के भने आज जुन कोभिड-19 को महामारीमा जुन विभिन्न परिवारहरूलाई कष्ट भइरहेको छ, कसैकोमा खाना छैन, कसैकोमा सुत्केरी भइरहेको छ, सुत्केरीहरूले खाना पाएको छैन, जहाँनिर काम धन्दा छैन, त्यस्तोहरू परिवारलाई हामी अहिलेसम्म सेवा पुर्याइरहेको छौँ र कति ठाउँहरू सेवा पुर्याउन सकेनौँ होला, त्यसको लागि तपाईँहरूलाई माफी चाहँदछु। अनि अर्को कुरा, आज हामीले जुन 5 नम्बर वार्डदेखि हामी सुरु गरेको थियौँ यो सेवामा अजय एडवर्डको अगुवाईमा अनि हाम्रा जेएनएलएफ प्रेसिडेन्ट मोहन घिसिङको निर्देशअनुसार हामीले जुन सेवा गरिरहेको छौँ त्यो 5 नम्बर वार्डदेखि हामी सुरु गऱ्यौँ र 5 नम्बर वार्डका समस्त गाउँ तपोवन, के अरे डाँडा गाउँ, शान्तिग्राम, हलदार गाउँ, किञ्चनबिउ, डाली फाटक, यी सबै गाउँहरूमा हामीले विभिन्न परिवारहरूलाई हामी सेवा पुर्यायौँ। त्यसरी नै हामीले 6 नम्बर वार्डमा रिटिट, किञ्चनबिउ, वेस्ट पोइन्ट आदि, यता गैरी गाउँ, कृष्ण भिल्ला, निम्की डाँडा अनि बत्तीकल आदिहरूमा हामीले सेवा पुर्याएर गयौँ र यसरी नै 11 नम्बर वार्डमा पनि हामीले केही सेवा पुर्याएर गयौँ। यसरी नै 7 नम्बर वार्ड लासा भिल्लामा पनि हामीले विभिन्न परिवारहरूलाई सेवा पुर्याएर गयौँ र कतिवटा अब सेवा पुर्याउँदा कतिवटा हामीले पुर्याउन सकेनौँ होला भनेको जस्तो, त्यसको लागि चाहिँ हामीलाई क्षमा गर्नुहोस्। किनभने हाम्रो पार्टी न सत्तामा छ न हामीमा पावर छ, तर पनि यहाँ अजय एडवर्ड फाउन्डेसनबाट हामीले यथाशक्ति तपाईँहरूलाई हामीले सहयोग पुर्याउन गयौँ र यसको लागि चाहिँ हामी अघिबाट नै तपाईँलाई क्षमा माग्दछु। विशेष आज जुन लकडाउन खोल्ने जुन कुरा हुँदैछ त्यो चाहिँ सिस्टम अनुसार चाहिँ हुँदैछ लकडाउन खोल्ने। तर लकडाउन खोल्यो भन्दैमा अब कतिवटा कुराहरू सुनिँदैछ, कोही हुनु त अब परदेशमा हुनेलाई धेरै तकलिफ भइरहेको छ, कहाँ नोकरी छुटेर गइरहेको छ। अब परदेशमा आफ्नो परिवार माझमा छ भने त जे गरेर नि सिस्नै उसिनेर भए नि, गुन्द्रुकै उसिनेर भए नि, ढेँडै भए पनि खायो भने नि आफ्नो परिवारको माझमा शान्ति महसुस गर्न सकिन्छ। तर पनि अब जति पनि टाढो छौँ त्यहाँ पनि हाम्रो जेएनएलएफ जेएनडब्लुका दिदीबहिनीहरू सबैले मिलेर तपाईँहरूलाई अजय एडवर्ड फाउन्डेसनबाट तपाईँहरूलाई सहायता पुर्याउन लागिरहेको छ। तर पनि अब तपाईँहरूले पनि एउटा कुरा चाहिँ मेन बुझ्नु पर्यो, त्यो के हो भने जुन अब तपाईँहरू आउनुहुन्छ, आएपछि चाहिँ एउटा यो कोभिड-19 को जुन नियम छ, त्यो नियम चाहिँ प्लिज तपाईँहरूले पालन गरिदिनु होला। अनि तपाईँहरू अब भन्नुमा आउँदैछ कतिवटा गाउँमा सुटुक सुटुक राति पस्दैछ, त्यस्तो नगरिदिनुहोस्। कारण तपाईँ एकजनाले गर्दा तपाईँको परिवार, तपाईँको समाज र गाउँ सहर सबै नष्ट भएर जान्छ। र त्यस्तो यहाँनिर दार्जिलिङमा अहिलेसम्म हामी त्यस्तो के अरे त्यस्तो अब पोजिटिभ त छैन, तर पनि हामी अहिले तपाईँहरूको सेवा पुर्याउन सकिरहेको छौँ। ठाउँ ठाउँ गएर तपाईँहरूको सेवामा सेवाको लागि हामी जान पाइरहेको छौँ।
तर अब फेरि त्यो महामारी फैल्यो भने हामी त्यो सेवा पनि अब पुऱ्याउनु सक्दैनौँ होला। र त्यसको लागि चाहिँ तपाईँहरूले आफै बुझ्नुहोस्। त जति पनि बाहिरबाट आउनुहुँदैछ या हेल्थ सेन्टरमा क्वारेन्टाइन 14 दिनको लागि बसिदिनुहोस्, या त तपाईँहरू आफ्नै घरमा पनि 14 दिनको लागि क्वारेन्टाइनमा बसिदिनुहोस् भनी म यहाँबाट बिन्ती गर्दछु। अनि सबै समाज गाउँघरलाई पनि यही भन्न चाहन्छु, जति पनि आउँदैछन् तपाईँहरूले उहाँहरूलाई विनम्र पाराले चाहिँ उहाँहरूलाई बुझाइदिनुहोस्, एडुकेट गरिदिनुहोस् कि 14 दिन तपाईँहरू घरभित्र बसिदिनुहोस् या हेल्थ सेन्टरमा गएर क्वारेन्टाइनमा बसिदिनुहोस् भनेर भनिदिनु होला। अनि अर्को कुरा, अब खोल्यो भन्दामै बजारमा भेडा बाख्रा जस्तो हुरुहुरु जानु भएन, किनभने यो कोभिड-19 चाहिँ अहिले तुरेको छैन। यो लकडाउन खोल्यो भन्दामै हामीले यो बिमारी चाहिँ हट्यो भनेर भनेको छैन। यस्तो लकडाउनको बेलामा त तपाईँहरूले न्युजतिर हेर्नुहुँदैछ कति पोजिटिभ केसहरू बढेर गइरहेको छ। र यो लकडाउन पनि नभएको भए अहिले हाम्रो हालत के हुन्थ्यो र तपाईँहरूले बुझ्नुहोस्। र जति पनि कोभिड-19मा पर्ने नियमहरू छ त्यसलाई चाहिँ पालन गरिदिनुहोस् भनी म यहाँबाट बिन्ती गर्दछु। धन्यवाद।
म 6 नम्बर वार्डको। अनि आजको यस्तो ठुलो महामारीमा यो सानो जुन तपाईँहरूले गाउँ गाउँमा दिनुहुँदैछ अलिअलि सामानहरू, यो पनि यो महामारीमा चाहिँ म ठुलै भनेर सम्झिन्छु। अनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मात्रै होइन, सम्पूर्ण हामी 6 नम्बर वार्डबाट जति पनि हामीले पायौँ उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै हाम्रो बसुन्धरा बहिनीलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँले नै उहाँको अगाडि उहाँले नै यो गाउँ गाउँमा खोजेर निकालेर, उहाँको पनि त घरमा कतिवटा काम हुँदो होला र पनि उहाँले आफ्नो समय निकालेर हामीहरूको निम्ति यसरी दुःख गरेर बाँड्नुभयो। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।